बिचरा केपी शर्मा ओलीको यो हरिबिजोग हेर्नुहोस् त, कार्यकर्ताले हात समाइदिएर आज उनी चाहिँ आफ्नो जलेको घर भक्तपुर बालकोट पुगेका छन्। गुन्डुमा उनी बस्छन् र गुन्डुबाट आज उनी बालकोट पुगेर आफ्नो जलेको घर स्थलगत अवलोकन गरेका छन्। र यसरी हेर्नुहोस् त, हात समाइदिएर कार्यकर्ताले चाहिँ हात समाइदिएर डोर्याइदिएर जलेको घरभरि परिक्रमा गराएका छन्, घुमाएका छन्। ल हेर्नुहोस् कति रिस उठिरहेको होला यति बेला। अब यति बेला महेश बस्नेत, एमालेका अरू नेता, स्वयं केपी ओली नै, विभिन्न पार्टीका अरू राप्रपा, रासोपा, माओवादी जस्ता अरू अरू पार्टीका कार्यकर्ताहरूले आगजनी गरेको, तोडफोड गरेको, लुटपाट गरेको भनेर भनिरहेका छन्। र आज मात्रै समाचार आएको छ, केपी ओलीकै अङ्गरक्षकले चाहिँ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको, अर्थात् उनकै पार्टीको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको घर जलाएको भन्ने समाचार आइसकेको छ र पक्राउ पनि परिसकेका छन्। यो जति पनि तोडफोड, आगजनी, लुटपाट, चोरी, डकैती जे जति भयो, यी सबै यिनीहरू नै यिनीहरूकै कार्यकर्ता छन्, यिनीहरूकै नेताहरू छन्। त्यसैले यो बिचरा यो केपी शर्मा ओलीको आजको यो भिडियो हेर्दा चाहिँ दया लाग्यो है। हुन त त्यो सबै कालो धन हो, भ्रष्टाचार गरेको पैसा थियो, नेपाली जनताको आँसु पसिना त्यत्रो कर ट्याक्स रेमिटेन्स तिरेको पैसा थियो, देश विकास गर्न भनेर जनताले चुनेर पठाएका नेताहरू, सांसदहरू आज यसरी लुटेर कालो धन थुपारेका घरहरू जलाए युवाहरूले। तर यो जलाउने अरूकै होइन, यिनीहरूका आफ्नै पार्टीका कार्यकर्ता हुन् है।